के तपाईँहरू 5 वर्ष मेहनत गरेर 45 वर्षसम्म आरामले बस्न चाहनुहुन्छ कि 45 वर्षसम्म चाहिँ दुःख पाउनुहुन्छ? नमस्कार, म ज्ञानकृष्ण डङ्गोल, हाल सेनोजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो नाम चाहिँ ज्ञानकृष्ण डङ्गोल हो र मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो भने विगत केही वर्षदेखि चाहिँ म यो अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा बस्दै आइरहेको छु र म चाहिँ एउटा IT कम्पनीमा काम गर्दै आइरहेको छु भने त्यसको साथसाथै चाहिँ यो एमेजिङ डिजिटल बिजनेस पनि गर्दै आइरहेको छु। र यो एमेजिङ डिजिटल बिजनेस गर्ने क्रममा चाहिँ हामीले सिकेका कुराहरू र तपाईँलाई जानेका कुराहरू तपाईँहरू सामु लिएर आइरहेका छौँ। र यो लिएर आउने क्रममा चाहिँ हामीले 28 डेजको ग्रेटिट्युड च्यालेन्ज चाहिँ तपाईँहरूको सामु लिएर आइरहेका छौँ। यो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज चाहिँ हामीले गरिरहेका छौँ र हामी आज डे 7मा पुगिसकेका छौँ र डे 7को टपिक रहेको छ the magical way out of the negativity। मैले अघि नै भनिसकेँ, तपाईँ चाहिँ 45 इयर्ससम्म चाहिँ काम गर्न चाहनुहुन्छ कि 5 वर्षमा चाहिँ तपाईँहरू एकदमै होइन मेहनत गरेर काम गरेर चाहिँ आफ्नो 45 इयर्सलाई चाहिँ इन्जोयफुल रूपमा चाहिँ बिताउन चाहनुहुन्छ। त्यो चाहिँ तपाईँहरूको आफ्नो सोचाइ, आफ्नो चाहिँ इच्छामा भर पर्छ। र हामीले चाहिँ यो बिजनेसमा चाहिँ एटलिस्ट तपाईँको 5-6 इयर्स काम गरेर चाहिँ हामी चाहिँ होइन मजाले आफ्नो चाहिँ गोल्डन इयरमा चाहिँ होइन, गोल्डन इयर भनेको 45 इयर्ससम्म चाहिँ आरामले चाहिँ मजाले घुम्दै चाहिँ होइन आफूले चाहिँ इन्कम गर्दै आफूले चाहिँ रमाइलो गर्दै बिताउने लक्ष्यका साथ हामी हिँडिरहेका छौँ र पक्कै पनि त्यो लक्ष्य पुरा हुन्छ। र अब आजको टपिकतिर लागौँ। The magic बुकबाट लिएको यो रोन्डा बेले लेखेको चाहिँ बुक हो र यसमा चाहिँ आज डे 7 रहेको छ र the chapter रहेको छ the magical way out of negativity है त। र सबै मान्छेमा नेगेटिभिटी पक्कै पनि हुन्छ र त्यो नेगेटिभ थट्सलाई चाहिँ कसरी चाहिँ आज चाहिँ हटाउन सकिन्छ र त्यो नेगेटिभिटीलाई म्याजिकल तरिकाले चाहिँ हामीले कसरी चाहिँ आफ्नो जीवनबाट चाहिँ टाढा पुऱ्याउने भन्ने कुराहरू चाहिँ आज हामी यो च्याप्टर 7मा हामी पढ्न गइरहेको छौँ। र च्याप्टर 7को सुरुवात हुन्छ "A thankful person is the thankful under all circumstance" भनेको छ। र बाहाउल्लाहले, a present founder of the Baha'i Faith भनेको छ। Whether it's relationship in the turmoil, financial pressure, a lack of the health problems in job, negative situation arises because of a lack of the gratitude over a long period of the time. If we are not grateful for its things in our life, we are unintentionally taking those things for granted भनेको छ। Taking things for the granted is the major causes of the negativity because when we take things for the granted, we are not giving thanks in return and we stop the magical happening in our life. Just as given thanks to others will always lead to our life magically increasing, so must taking things for granted always lead to our life decreasing भनेको छ। र यसमा सुरुमा नै भनेको छ, "A thankful person is thankful for under all circumstance" भनेको छ। के भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँहरू चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ, हरेक कुराहरूमा चाहिँ तपाईँले होइन थ्याङ्कफुल हुनुहुन्छ अथवा त्यो ग्रेटफुल हुनुहुन्छ भने तपाईँ जस्तो सुकै अवस्थामा होस्, चाहे तपाईँ दुःखमा होस्, चाहे तपाईँको एकदमै नेगेटिभ सिचुएसनहरूमा होस्, त्यस्तो सिचुएसनमा पनि हामीले पाएका कुराहरूमा चाहिँ हामी ग्रेटफुल भइरहेको हुन्छौँ। जहिले पनि हामी अर्काप्रति होइन आफूले गरेका कामहरूप्रति हरेक कुराहरूमा चाहिँ हामी पोजिटिभ भएर त्यसलाई चाहिँ ग्रेटिच्युड गरिरहेको हुन्छौँ र नेगेटिभिटीलाई चाहिँ तपाईँको चाहिँ अगाडि आउन दिँदैनौँ भन्ने कुरा चाहिँ यसमा गरिएको छ। त यदि तपाईँले चाहिँ नेगेटिभिटीको कुराहरू मात्रै कुरा गरिराख्नु भएको चाहिँ त्यसले चाहिँ नेगेटिभले नेगेटिभ तान्छ भन्ने कुरा पनि यहाँ गरेको छ। र are you grateful for your health when it's good, or do you only notice your health when your body gets sick or hurt? Are you grateful for your job every day, or do you only value your job when you hear there you will cutbacks भनेको छ। अनि यहाँ चाहिँ के तपाईँ चाहिँ आफ्नो हेल्थ जुन बेलामा राम्रो भएको छ त्यही बेलामा मात्र तपाईँ त्यो बेलामा ग्रेटफुल हुनुभएको छ कि तपाईँले चाहिँ आफू एकदमै बिरामी भएको बेलामा चाहिँ आफू चाहिँ ग्रेटफुल हुनुभएको छ भन्ने कुरा गरेको छ। यस्तै are you grateful for your job every day? तपाईँ चाहिँ के आफ्नो जबमा चाहिँ एभ्री डे रूपमा चाहिँ ग्रेटफुल हुनुभएको छ अथवा तपाईँको चाहिँ कटब्याक्स हुँदाखेरि अथवा स्यालेरी घट्दाखेरि मात्र तपाईँ चाहिँ ग्रेटफुल हुनुभएको छ भन्ने कुरा गरेको छ। Are you grateful for your pay or salary every single time you receive it, or do you take your pay or salary for granted? Are you grateful for your loved ones when everything is running smoothly, or do you only talk to others about your loved ones when there are problems? Are you grateful when your car is working well, or do you only think of your car when it breaks down भनेको छ है। तपाईँले चाहिँ आफ्नो लभ आफ्नो मनपर्ने मानिसहरूको कुरा चाहिँ तपाईँले चाहिँ एकदम प्रब्लम भएको बेला मात्र गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ प्रब्लम नभएको बेलामा पनि सम्झिनुहुन्छ, अथवा तपाईँको कार चाहिँ ब्रेकडाउन नहुँदा अथवा बिग्रेको बेला मात्रै त्योलाई स्याहार गर्नुहुन्छ कि त्यो राम्रो भएको बेलामा पनि स्याहार सुसार गर्नुहुन्छ भन्ने कुरा गरेको छ। Are you grateful to be alive each day, or do you take your life for granted भनेको छ। त्यस्तै चाहिँ taking things for granted result in complaining, negativity thoughts and words. So when you complain by the law of attraction, you must bring more things into your life to complain about. होइन, तपाईँले चाहिँ यो युनिभर्सको ल अफ एट्र्याक्सनले के भन्छ भन्दाखेरि तपाईँले यदि कम्प्लेन मात्र गरिराख्नु भएको हरेक कुराहरूमा चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो भने पक्कै पनि तपाईँले कम्प्लेनलाई नै एट्र्याक्सन गर्नुहुन्छ भन्ने कुरा गरेको छ। If you are complaining about the weather, the traffic, your boss, your spouse, your family, a friend, stranger, waiting in line, bills, the economy, the cost of the something or the service of the company, you are not being grateful and you are pushing your dream life further away with every complaint भनेको छ। तपाईँले चाहिँ जति पनि कुराहरूमा कम्प्लेन गर्नुहुन्छ, चाहे त्यो तपाईँको आफ्नो स्पाउस होस् अथवा तपाईँको बोस, तपाईँको चाहिँ तपाईँ ट्राफिकको लाइनमा बस्दाखेरि होस् अथवा चाहिँ लिभिङ कस्टको कुरा गर्दाखेरि होस्, त्यो सबै कुराहरूमा चाहिँ तपाईँले कम्प्लेन मात्र गर्नुहुन्छ, मेरो यस्तो छ, उस्तो छ, मेरो चाहिँ यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने भन्ने कम्प्लेन मात्र गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँले आफूले चाहेको कुराहरू चाहिँ पाउँदैन। तपाईँ चाहिँ यो कम्प्लेनले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो ड्रिम लाइफबाट टाढा हुनुहुन्छ भनेको छ। त्यस्तै चाहिँ now you understand the complaining, negativity thought and words and taking things for granted stop the good things in your life. Now you understand that when something goes very wrong, you have unintentionally not being grateful enough भनेको छ। कुनै कुराहरू चाहिँ नेगेटिभ रूपमा चाहिँ भइरहेको छ, कुनै कुराहरूमा चाहिँ तपाईँले चाहेको जस्तो भइरहेको छैन भने त्यो चाहिँ तपाईँले चाहिँ त्यो कुरामा चाहिँ तपाईँ ग्रेटफुल हुनुहुन्न, तपाईँले चाहिँ कम्प्लेन मात्र गर्नु भइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ भनेको छ। It's impossible to be negative when you are grateful है। अनि त्यही भएर चाहिँ तपाईँ चाहिँ एकदमै ग्रेटफुल हुनुहुन्छ, कुनै पनि कुराहरूलाई चाहिँ एकदमै होइन तपाईँ चाहिँ थ्याङ्कफुल हुनुहुन्छ भने त्यहाँनिर नेगेटिभिटी भन्ने कुरा नै आउँदैन, तपाईँसँग फुर्सदै हुँदैन। किन भन्दा अरूको कम्प्लेन गर्ने, अरूको चाहिँ होइन चियो चर्चा गर्ने तपाईँसँग फुर्सदै हुँदैन। तपाईँ जब चाहिँ पोजिटिभ हुनुहुन्छ अथवा तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ एकदमै होइन ग्रेटफुल भएर, thank you भएर अथवा थ्याङ्कफुल भएर कुनै पनि कुराहरूलाई गर्नुहुन्छ भने त्यहाँनिर नेगेटिभिटी भन्ने कुरा नै आउँदैन भन्ने कुरा गरेको छ। It's possible to criticize and blame when you are grateful. यहाँनिर चाहिँ it's impossible to criticize and blame when you are grateful भनेको छ। यसरी नै तपाईँले चाहिँ क्रिटिसाइज अथवा अरूलाई ब्लेम गर्ने कुरा चाहिँ त्यहाँ पक्कै पनि आउँदैन। जब चाहिँ तपाईँ कोही प्रति चाहिँ तपाईँ चाहिँ ग्रेटफुल हुनुहुन्छ भने पक्कै पनि त्यहाँ कुनै पनि नेगेटिभिटी भन्ने आउँदैन भन्ने कुरा गरेको छ। It's impossible to feel sad or have any negative feelings when you are grateful, and the best news is that if you have any negative situations in your life currently, it will not take a long period of time to transfer them with gratitude. The negative situation will disappear in a Puff of smoke just like magic भनेको छ। अनि जसरी चाहिँ तपाईँ चाहिँ एकदमै रूपमा ग्रेटफुल हुनुभएको छ, तपाईँको सिचुएसन अहिले चाहिँ नराम्रो भए पनि, करेन्टली नेगेटिभ सिचुएसन भए पनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बिस्तारै चुरोटको धुवाँ जस्तै चाहिँ तपाईँको के हुन्छ, त्यो चाहिँ हराउँदै जान्छ भनेको छ। First, as difficult as it may be, you have to look for things to be grateful for in the negative situation. No matter how bad things are, you can always find something to be grateful for, especially when you know that your gratitude will magically transform every negative circumstance. Walt Disney, who knew about the true magic of life, showed us how to do this in the movie Pollyanna भनेको छ। एउटा मुभीमा चाहिँ तपाईँ चाहिँ कसरी चाहिँ पोजिटिभ हुन सकिन्छ, जति पनि तपाईँले चाहिँ गरेका ग्रेटफुलको कुराहरूले चाहिँ कसरी चाहिँ तपाईँ चाहिँ झनै कृतज्ञता हुन सक्नुहुन्छ र जति पनि तपाईँसँग भएका डिफिकल्टीहरू छ, जति पनि तपाईँसँग रहेका ब्याड कुराहरू छ, त्यो चाहिँ तपाईँ ग्रेटफुल हुनुभयो अथवा तपाईँले चाहिँ हरेक कुराहरूमा चाहिँ तपाईँले नेगेटिभिटीलाई हटाउँदै तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ चाहिँ राम्रो हुन्छ भनेको छ। तपाईँको सर्कमस्ट्यान्सहरू नेगेटिभ छ भने पनि त्यो चाहिँ एउटा म्याजिक रूपमा चाहिँ त्यो हट्दै जान्छ भन्ने कुरा गरेको छ। Disney 1960 movie Pollyanna features the Glad game, which had a profound effect on me when I was a child. I played the Glad game featured in the movie through my childhood and adolescence. To play the Glad game, you look for as many things as you can to be glad about, especially in a negative situation. Finding things to be glad about or finding things to be grateful for in negative situation make the solutions appear भनेको छ। र जसरी चाहिँ तपाईँले एउटा मुभीमा चाहिँ जस्तो सिचुएसनमा पनि तपाईँ चाहिँ ग्ल्याड हुनुपर्छ अथवा तपाईँ चाहिँ ग्रेटफुल हुनुपर्छ भनेर सिकाएको छ, त्यो नै यहाँ चाहिँ राइटरको जीवनमा पनि त्यस्तै परेको छ भन्ने कुरा गरेको छ। र जति पनि तपाईँ नेगेटिभ सिचुएसनहरूमा पनि आफूलाई चाहिँ एकदमै सम्हालेर आफू चाहिँ ग्रेटफुल हुनुहुन्छ र त्यो कुराहरूमा चाहिँ होइन नेगेटिभिटीलाई चाहिँ टाढै राखेर पोजिटिभ कुराहरू सोच्नुहुन्छ भने तपाईँको चाहिँ प्रब्लमलाई भन्दा पनि, तपाईँलाई प्रब्लमलाई भन्दा पनि सोल्युसन्सलाई बढी ध्यान दिनुभयो भने चाहिँ त्यो नेगेटिभिटीबाट पनि तपाईँ टाढा रहन सक्नुहुन्छ भन्ने कुरा गर्दछ। Walt Disney demonstrate the magical power of the gratitude in the Pollyanna and a thousand of the years earlier, Buddha demonstrate the way to use the same magical power when he said, "Let us rise up and be thankful. Let us rise up and be thankful, for if we don't learn a lot today, at least we learned a little, and if we don't learn at little, at least we don't get sick, and if we got sick, at least we don't die. So let us all be thankful" भनेको छ है। एकदम बुद्धको चाहिँ एउटा यस्तो राम्रो भनाइ यहाँ चाहिँ राखेको छ। एउटा चाहिँ महावाणी भन्छौँ बुद्धको, हरेक हरेक चाहिँ उहाँको उपदेशलाई चाहिँ हामी महावाणी भन्छौँ। जस्तै यहाँनिर एउटा महावाणी नै राखेको छ अथवा यहाँ चाहिँ एउटा बुद्धको भनाइ राखेको छ कि चाहिँ हामी चाहिँ let's rise up and thankful भनेको छ। हामी चाहिँ अगाडि बढौँ र आफूले चाहिँ पाएको कुराहरूमा थ्याङ्कफुल होस् भनेको छ। के आज हामीले केही कुराहरू सिकेका छैनौँ, आज धेरै कुराहरू सिकेका छैनौँ भने हामीले केही कुरा त सिकेका छौँ, आज सिक्न पाएका छौँ। र तर यदि हामीले केही पनि कुराहरू पनि सिकेको छैनौँ भने हामी त दुःखी छैनौँ अथवा हामी चाहिँ बिरामी छैनौँ नि। हामी बिरामी छौँ भने पनि एटलिस्ट हामी त मरेको छैनौँ नि। त्यस भएर चाहिँ let us all be thankful. हरेक कुरामा चाहिँ हामी चाहिँ थ्याङ्कफुल हुनुपर्छ भन्ने कुरा चाहिँ बुद्धले यहाँ सिकाइएको छ है। Gautam Buddha, founder of the Buddhism भनेको छ। र उहाँले चाहिँ जति पनि पाउनुभएका ज्ञान, त्यहाँ चाहिँ पनि पाउनुभएका उपदेशहरू चाहिँ संसारमा आफ्नो चेलाहरूलाई, आफ्नो चाहिँ तपाईँको शरण योग्यहरूलाई चाहिँ उहाँले बाँडेर जानुभयो र आज उहाँको नाम बुद्ध भगवान् भनेर हामीले चाहिँ प्रार्थना गर्छौँ भने उहाँ जस्तै हुन सकौँ, उहाँ जस्तै अरूलाई हेल्प गर्न सकौँ भनेर हामीले सोच्यौँ भने, हामी चाहिँ अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो जीवनमा पनि आज बुद्धको प्रकाश पाए जस्तै बुद्धको नाम जस्तै हाम्रो नाम पनि अमर रहनेछ। Let's Buddha's words be your inspiration and today take one problem or negative situation in your life that you must want to resolve and look for 10 things to be grateful for. I know it can be challenging to being this practice, but Buddha is showing you the way to do it. Make a written list of 10 things on your computer or in your gratitude journal. As an example, your problem might be that you are out of work and despite your best effort, you are still unemployed. To magically turn this situation around, you have to do a concentrated practice of the gratitude on the situation. Here are some example of what you might be say. अब तपाईँको चाहिँ जागिर गएको छ, तपाईँ अथवा चाहिँ तपाईँ अनइम्प्लोइड छ भने पनि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँ कसरी नेगेटिभलाई पनि पोजिटिभ रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भन्ने प्र्याक्टिस चाहिँ आज हामी गरौँ भन्ने यहाँ गरेको छ। र एक नम्बरमा चाहिँ कसरी चाहिँ तपाईँ अनइम्प्लोइड हुनुभयो अथवा तपाईँको जागिर गएको बेलामा पनि तपाईँ चाहिँ ग्रेटफुल हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सिकाएको छ। I am so grateful to have had more time for my family during this period है। अब म चाहिँ अनइम्प्लोइड छ भने मैले चाहिँ पहिला पहिला जमानामा भनौँ अथवा पहिला जागिर गर्दाखेरि चाहिँ मैले आफ्नो फ्यामिलीलाई टाइम दिन सकिरहेको थिएन भने अहिले चाहिँ मैले राम्ररी टाइम दिन सकिरहेको छु, त्यसैको लागि चाहिँ म धेरै धेरै धन्यवाद छु भनेर यो नेगेटिभ सिचुएसनमा पनि तपाईँ पोजिटिभ हुन सकिन्छ भन्ने प्र्याक्टिस चाहिँ आज यहाँ हामी गर्दैछौँ। र दुई नम्बरमा चाहिँ I am grateful that my life is in a lot better order because of the spare time I have होइन। अनि आफ्नो जीवनमा चाहिँ एकदमै व्यवस्थित रूपमा चाहिँ उहाँले चाहिँ बिताउन सक्नु भएको छ। किन भन्दाखेरि चाहिँ पहिला काम गर्दाखेरि एकदमै बिजी भइन्थ्यो होइन, कुनै पनि एउटै बेटर लाइफ अथवा बेटर चाहिँ तपाईँको अर्डरमा चाहिँ उहाँको लाइफ चलेको छैन भन्ने कुरा गर्छ। अनि तिन नम्बरमा चाहिँ I am grateful that I had a job most of my life and that I am experience भन्नुभएको छ। उहाँले चाहिँ गर्नुभएको जबको मलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुभयो, किनभने उहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ उहाँले लर्न गर्नुभयो भन्नुभयो। त्यस्तै I am truly grateful that this is the first time I have been unemployed. यो चाहिँ उहाँको चाहिँ फर्स्ट टाइम हो, म चाहिँ अनइम्प्लोइड भएँ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I am grateful that there are jobs out there and more new jobs are appearing each day भनेको छ। अनि तपाईँले चाहिँ जब गरिराख्नु भएको छ, त्यहाँबाट अनइम्प्लोइड हुँदाखेरि पनि तपाईँले चाहिँ अब चाहिँ धेरै अपर्च्युनिटीहरू पाउँदै हुनुहुन्छ, धेरै ओपनिङ्सहरू पाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ धन्यवादी हुनु भनेको छ। त्यस्तै चाहिँ I am grateful for all the things I have learn in applying for the jobs and in going for interview भनेको छ। यदि तपाईँले चाहिँ त्यो जब गुमाउनु भयो तर पनि तपाईँले अरू इन्टरभ्यूहरू दिँदाखेरि धेरै कुराहरू सिक्नुभयो, त्यसको लागि पनि तपाईँ ग्रेटफुल हुनु भनेको छ। I am grateful that I have my health and that I can work भनेको छ। तपाईँको जब गुमेर के भयो त, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ चाहिँ होइन एकदमै तन्दुरुस्त हुनुहुन्छ, त्यसको लागि पनि तपाईँ धन्यवादी हुनु भनेको छ। त्यस्तै चाहिँ I am grateful for my family encourage me and support भनेको छ। के भयो त, मेरो जागिर गए पनि मेरो चाहिँ होइन मेरो आफन्तहरू छ जसले चाहिँ मलाई हेल्प गरिरहेको छ, सपोर्ट गरिरहेको छ, त्यसको लागि म धेरै धेरै धन्यवादी छु भन्नुहोस्। त्यस्तै I am grateful for the rest I have had because I needed it भनेको छ। तपाईँकोले चाहिँ तपाईँ ग्रेटफुल हुनुहोस् कि तपाईँले रेस्ट गर्न पायो एन्ड अर्को जब सुरु गर्नुभन्दा भनेको छ। मलाई रेस्ट गर्ने टाइम चाहिँ पाएकोमा धन्यवाद हुनु भनेको छ। I am grateful that through losing my job, I have realized how much having a job means to me. I had never realized that until now भनेको छ। तपाईँले चाहिँ जब आफूसित जब हुँदाखेरि चाहिँ त्यसको भ्यालु बुझ्नु भएको थिएन, तर आज जब लुज गर्दाखेरि चाहिँ त्यसको एकदमै महत्त्व रहेको छ भन्ने कुरा चाहिँ उहाँले रियलाइज गर्नुभयो। त्यसैको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्नुभयो। र as a result of the unemployed person gratitude, they will attract different circumstance and their current situation must be Must will and will magically change. The number of gratitude is greater than any negative situation, and there are unlimited ways that negative situation can be changed. All you have to do is practice gratitude and watch the magic take a place भनेको छ। तपाईँले चाहिँ जसरी यो अनइम्प्लोइड हुँदाखेरि पनि उहाँले 10वटा चाहिँ यस्तो पोजिटिभ कुराहरू पाउनुभयो, त्यो कुराहरू चाहिँ पावर अफ ग्रेटिच्युड हो। र तपाईँले जति पनि ग्रेटिच्युड हुनुहुन्छ भने चाहिँ power of gratitude is the greater than the negative situation भनेको छ। तपाईँले जति पनि ग्रेटफुल हुनुभयो, जति पनि तपाईँ चाहिँ थ्याङ्कफुल हुनुभयो कुनै कुराहरूमा भने त्यो चाहिँ नेगेटिभ सिचुएसनभन्दा पनि तपाईँ चाहिँ बियोन्डमा हुन्छ अथवा तपाईँ चाहिँ त्योभन्दा ओभर हुन्छ, ग्रेटफुल हुनुहुन्छ भन्ने कुरा गरेको छ। र and there are unlimited ways that negative situation can be change है। तपाईँले चाहिँ पोजिटिभ कुराहरू सोच्नुभयो, हरेक नेगेटिभमा पनि पोजिटिभ खोज्नुभयो भने चाहिँ के हुन्छ, तपाईँको चाहिँ नेगेटिभिटी हराउँदै जान्छ एज अ म्याजिक जस्तै भन्ने कुरा गरेको छ। Let's take another example as where's a son whose relationship with his father is troubled. The son feels that no matter what he does, it never seems to be good enough for his father भनेको छ। र ऊ एउटा सन चाहिँ ऊ आफ्नो चाहिँ रिलेसनसिपमा चाहिँ आफ्नो फादरसँग ट्रबलमा थियो अथवा सनले फिलिङ्स गर्थ्यो कि नो म्याटर what आफ्नो त्यसको छोराले चाहिँ जे गर्दाखेरि पनि उसको बुवा चाहिँ एकदमै चाहिँ सन्तुष्ट हुँदैन थियो, गुड देखिँदैन थियो भन्ने कुरा हुन्छ। त्यस्तो सिचुएसनमा पनि उहाँ चाहिँ कसरी चाहिँ नेगेटिभिटीबाट कसरी चाहिँ पोजिटिभमा आउनुहुन्छ, पोजिटिभ थिङ्किङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। I am grateful that most of relationship in my life are really good होइन। I am grateful the most of relationship in my life are good, really good भनेको छ। उहाँको रिलेसनसिप, हरेक रिलेसनसिप चाहिँ एकदमै राम्रो भएको भन्ने कुरामा चाहिँ ग्रेटफुल छु भन्नुभएको छ। त्यस्तै I am grateful to my father for working hard so that I could have the education and that he could did not get to have भनेको छ। अनि उहाँको बुवाले चाहिँ एकदमै हार्डवर्क गरेर उहाँहरूको छोराहरू भनौँ न उसलाई आफूलाई चाहिँ एडुकेट गरेको अथवा उहाँले गर्नु जति पनि हार्डवर्क छ त्यसको लागि चाहिँ धन्यवाद भन्नुभएको छ। त्यसै I am grateful to my father for supporting our family through my childhood because I did not have a clue then how much hard work and money it took to keep our family going भनेको छ। र मेरो फादरसँग प्रति चाहिँ म धेरै धेरै धन्यवादी छु अथवा म चाहिँ धेरै धेरै ग्रेटफुल छु, किनभने उहाँले होइन हाम्रो फ्यामिलीको लागि धेरै गर्नुभएको छ। उहाँहरूले चाहिँ धेरै मेहनतहरू गर्नुभएको छ। त्यो मेहनत मलाई पनि थाहा छैन, त्यति धेरै मेहनत गरेर चाहिँ हाम्रो फ्यामिलीलाई सपोर्ट गर्नुभएको छ भनेको छ। I am grateful to my father for taking me to basketball every Saturday when I was child भनेको छ। र अनि त्यसपछि चाहिँ उहाँको फादरलाई फेरि उहाँले चाहिँ धन्यवाद दिनुभएको छ, ग्रेटफुल हुनुभएको छ। आफ्नो फादरले चाहिँ उहाँलाई हरेक शनिबार चाहिँ होइन तपाईँको बास्केटबल खेलाउन लगिराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि I am grateful that my father is not as tough on me these days as he used to be in the past भनेको छ। अनि उहाँको फादर चाहिँ पहिला जति पनि एकदमै टफ हुनुहुन्थ्यो अथवा गाली गर्नुहुन्थ्यो अथवा उहाँलाई चाहिँ सम्झाउनुहुन्थ्यो, त्यति चाहिँ अहिले चाहिँ छैन, त्यसको लागि पनि ग्रेटफुल हुनुभएको छ। I am grateful that my father care so much about me because he would not be tough if he don't care so much. अनि उहाँको बुवालाई प्रति चाहिँ धेरै धेरै धन्यवाद भन्नुभएको छ, किन भन्दाखेरि चाहिँ उहाँको बुवा चाहिँ एकदमै केयर गर्ने होइन, उहाँलाई चाहिँ टफ अथवा he would not be tough if he did not care so much. अनि उहाँ चाहिँ एकदम कडा चाहिँ हुनुहुन्न थियो होइन, किन भन्दाखेरि उहाँले हामीलाई माया गर्ने भएर चाहिँ उहाँको होइन उहाँ चाहिँ टफ हुनुभएको छ। उहाँप्रति धेरै धेरै कृतज्ञता भन्दै हुनुहुन्छ। त्यस्तै चाहिँ नम्बर 7मा I'm grateful that my relationship with my father, I have learned to have compassion and greater understanding with my children भनेको छ। जसरी चाहिँ उहाँको बुवा उहाँको बुवाले कसरी रिलेसनसिपलाई, होइन, उहाँको रिलेसनसिपलाई कायम राख्नु भएको छ र कसरी चाहिँ उहाँले आफ्नो बच्चालाई हेर्नु भएको छ, त्यो कुराहरू चाहिँ म आफ्नो सन्तानलाई चाहिँ के गर्छु, सिकाउँछु भन्ने कुराहरू चाहिँ। I am grateful to my father for showing me how important encouragement is in raising happy, confident children भनेको छ। र त्यसै पनि उहाँले चाहिँ आफ्नो फादरसँग, होइन, रिसाउँदाखेरि पनि उहाँले चाहिँ आफ्नो फादरलाई ग्रेटफुल भएर चाहिँ सम्झिनु भएको छ, उहाँप्रति ग्रेटफुल भन्नुभएको छ। र त्यो कति इम्पोर्टेन्ट हुँदो रहेछ बच्चाहरूलाई हुर्काउन, इन्करेजमेन्ट गर्न र उहाँहरूलाई ह्याप्पी बनाउन त्यति गाह्रो हुँदो रहेछ, त्यो कन्फिडेन्स बच्चाहरूलाई चाहिँ उपलब्ध गराउनलाई, त्यो कुरा पनि मैले सिकेँ भन्ने कुरा गर्नुभएको छ। I am really grateful when I got to laugh with my father. Some people never got to do that because they didn't have a father, and for others who have lost their father, they will never have the chance to laugh with their father again भनेको छ। र मसित मेरो बुबा हुनुहुन्छ, त्यसको लागि म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो कारणले चाहिँ मेरो बुवासँग म चाहिँ हाँस्न पाएको छु, उहाँको हाँसोलाई फेरि साथ दिएर हाँस्न पाएको छु। यदि त्यस्तो मानिसहरू जसको फादर हुनुहुन्न, उहाँहरू चाहिँ, होइन, उहाँहरूले चाहिँ त्यो चाहिँ गर्न पाउनु भएको छैन। त्यही भएर चाहिँ म धेरै कृतज्ञता छु भन्नुभएको छ। त्यस्तै चाहिँ I am so truly grateful that I have my father because in the tough times there have been good times and there will be more good times ahead with my father भनेको छ। सिचुएसन जस्तो सुकै भए पनि, एकदमै टफ भए पनि, होइन, त्यहाँ चाहिँ धेरै गुड टाइम्सहरू पनि आफ्नो बुवासँग बिताएका कुराहरू पनि सम्झिनु भयो र आगामी दिनहरूमा पनि त्यस्तै गुड टाइमहरू चाहिँ मेरो फादरसँग हुनेछ भनेर चाहिँ उहाँले ग्रेटफुल हुनुभयो। As a result of the son's heartfelt feelings of the gratitude for his father, he will change their relationship for the better. The son changed the way he think and feel about his father, which immediately changes what he attract from his or her father. His father, even though the son was being grateful in his mind at a energetic and quantum level, the son's gratitude will have a magical effect on his relationship with his father, provided he maintained his gratitude. By the law of attraction, the son must receive for better circumstance with his father, and their relationship must begin with improve immediately भनेको छ। र यसरी चाहिँ हरेक कुराहरूमा आफ्नो फादरसँग सम्बन्ध नराम्रो हुँदाखेरि पनि उहाँको फादरले गर्नुभएको हरेक क्रियाकलापहरू, हरेक मेहनतहरूमा चाहिँ उहाँले ग्रेटफुल हुनुभयो र सनले चाहिँ पक्कै पनि मेरो फादरसँग आफ्नो रिलेसन्स राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ यहाँनिर प्रकट गर्नुभएको छ। Remember, you can tell your gratitude is working by the way that you feels. अनि तपाईँले सम्झिनुहोस् कि तपाईँले जति ग्रेटफुल मनैदेखि गर्नुभएको छ अथवा त्यसले कसरी ग्रेटफुल गर्नुभएको छ, कसरी ग्रेटफुल हुनुभएको छ, त्यो कुरा त्यसरी नै त्यो ग्रेटिट्युडले चाहिँ काम गर्छ भनेको छ। You should feel a lot better about the situations after practicing gratitude, होइन। तपाईँले चाहिँ एकदमै डिफ्रेन्ट रूपमा चाहिँ तपाईँले ग्रेटिट्युड तपाईँले चाहिँ फिल गरेर गर्नुभएको छ भने तपाईँको त्यो सिचुएसन चाहिँ झन् झन् राम्रो हुँदै जान्छ भनेको छ। The first evidence of gratitude magical power is working is your feelings lifting. So when you do feel better about it, you know the situation will improve and the solution will appear. The answer to any negative situation you want to resolve is to concentrate gratitude on it until you feel better inside, when you will see the magic work it wonder in the outside world भनेको छ है। यसरी चाहिँ तपाईँले चाहिँ ग्रेटिट्युड कसरी गर्नुभएको छ, कसरी चाहिँ तपाईँ हरेक कुराहरूमा ग्रेटफुल हुनुभएको छ, थ्याङ्कफुल हुनुभएको छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। तपाईँले चाहिँ तपाईँको सिचुएसन परिवर्तन हुनमा चाहिँ तपाईँको जति ग्रेटफुल हुनुभयो त्यति नै तपाईँको चाहिँ सिचुएसन चाहिँ राम्रो हुँदै आउँछ। यो चाहिँ एउटा म्याजिक जस्तो रूपले।
चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई चाहिँ सिकाइएको छ। In making your written list, make sure you list each of 10 things you are grateful for in following way. I am so grateful for my laptop है। अनि oh, I am truly grateful for dot dot. अनि त्यसपछि I and finish the sentence with you are grateful for. You can also use Walt Disney's way of the using gratitude magical power if you find it easier भनेको छ। I am so glad that I have this online digital business है। अनि त्यस्तै गरेर चाहिँ and finish the sentence with what you are glad about. I am making tons of money from my digital business है। अनि once you have listed 10 things you are grateful for, finish the magical way out of negativity practice by writing thank you, thank you, thank you for the perfect resolutions and you just for today. See if you can get through one day without saying anything negative. It may be challenge, but see if you can make it through one day. There is an important reason to do this because most of us have no idea how much we speak negative, but we will have an idea after watching our word for a day. Remember that negativity and complaint brings more of those things, and if you are aware of what you are saying, you can stop and decide if you want to the consequences of what you are about to say. Here is magic lifeline you can use if you notice yourself thinking or saying something negative. Stop immediately and say, but I have to say that I am really grateful for this. Dot, dot, dot. अनि त्यसपछि अनि finish the rest of the sentence with the something, anything, something, anything that you are grateful for. Take this magical lifeline with you and grab a hold of it whenever you need it रे। अनि एउटा चाहिँ यो प्र्याक्टिस गर्न दिएको छ। यसमा चाहिँ एउटा लाइफ लाइन दिएको छ। तपाईँले चाहिँ कुनै नेगेटिभ कुराहरू तपाईँको दिमागमा आएको छ, तपाईँको मुखमा आएको छ भने तुरन्तै रोकेर, तुरन्तै स्टप गरेर चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ के भन्नुहोस् भनेको छ, but I have to say that I really really grateful for भनेको छ। तपाईँको कुनै पनि नेगेटिभ कुराहरू आउनु भएको छ अथवा तपाईँको दिमागमा आएको छ भने त्यसलाई तुरन्तै रोकेर चाहिँ त्यो नेगेटिभिटीमा पनि तपाईँले पोजिटिभ कुराहरू के पाउनुभयो भन्ने कुराहरूमा फोकस गर्नुहोस् भनेको छ। यसरी चाहिँ तपाईँ फोकस गर्नुभयो भने तपाईँको जति पनि दिमागमा आएका नेगेटिभिटीहरू हराउँदै जान्छ र म्याजिकल रूपमा चाहिँ तपाईँले जहिले पनि पोजिटिभ देख्नुहुन्छ भन्ने कुरा गरेको छ। अनि त्यसपछि and if you are little problem or situation appears in the future, remember to put out the embers with the gratitude before it goes into a fire. At the same time you will ignite the magic in your life भनेको छ। र जब चाहिँ तपाईँको भविष्यमा पनि कुनै प्रब्लमहरू आएछ, कुनै चाहिँ तपाईँको चाहिँ सिचुएसन ब्याड आएको छ अथवा नेगेटिभ आएको छ भने त्यस्तो बेलामा पनि तपाईँहरूले चाहिँ यो कुरा रिमेम्बर गर्नुहोस् कि तपाईँ चाहिँ हरेक सिचुएसनबाट पनि केही न केही कुराहरू तपाईँ सिक्दै हुनुहुन्छ, तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ ग्रेटफुल हुनुहुन्छ। त्यो कुराहरू चाहिँ तपाईँको हावामा एउटा चाहिँ फायर हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ आफ्नो पोजिटिभिटीको चाहिँ एउटा चाहिँ झिल्को चाहिँ सल्काउनुहोस्। त्यो चाहिँ एउटा म्याजिक रूपमा चाहिँ तपाईँको चाहिँ जीवनमा परिवर्तन गर्नेछ, लाइट हुनेछ अथवा इग्निट हुनेछ, म्याजिक रूपमा चाहिँ तपाईँको बढ्नेछ। त्यही भएर चाहिँ हरेक दिन चाहिँ तपाईँ पोजिटिभ मात्र सोच्नुहोस्। आज चाहिँ यस्तो प्र्याक्टिस गर्नुहोस् जुनमा चाहिँ तपाईँले नेगेटिभ कुरा बोल्न लाग्नुभयो भने त्यसलाई इमिडिएटली स्टप गरेर त्यसलाई चाहिँ तपाईँले पोजिटिभ कुराहरू मात्र सोच्नुहोस् भनेको छ। यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले देख्ने हरेक कुराहरू, तपाईँले सोच्ने हरेक कुराहरू पोजिटिभ हुन्छ र तपाईँ चाहिँ आफ्नो जीवनमा चाहिँ एकदमै रूपमा चाहिँ तपाईँ सफल हुनुहुन्छ, तपाईँले चाहेका कुराहरू पुरा हुन्छ, तपाईँको ड्रिम चाहिँ पुरा हुन्छ भनेर चाहिँ आजको म्याजिक बुक 7मा चाहिँ the magical way out of नेगेटिभिटीमा सिकाइएको छ। र यो प्र्याक्टिस पनि दिएको छ, कसरी चाहिँ हामी प्र्याक्टिस गर्न सक्छौँ त, नेगेटिभ कुराहरूलाई हटाउनको लागि हामी के गर्न सक्छौँ भन्ने कुरा अघि दुईवटा उदाहरणमा पनि दिएको छ। एउटा चाहिँ बुवासँग आफ्नो रिलेसनसिप चाहिँ बिग्रेको र अर्को चाहिँ तपाईँको तपाईँको चाहिँ होइन, आफ्नो चाहिँ फादरसँग एउटा चाहिँ रिलेसन बिग्रेको र अर्को चाहिँ तपाईँको चाहिँ के दिएको छ भन्दा जबमा चाहिँ होइन, तपाईँको चाहिँ के भएको छ, जबबाट चाहिँ तपाईँले चाहिँ जब गुमाएको छ भन्ने कुरा दिएको छ। यसरी चाहिँ दुईवटा उदाहरणबाट के सिक्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ जस्तो सुकै नेगेटिभ सिचुएसनमा भए पनि त्यहाँनिर चाहिँ हामी पोजिटिभ थिङ्क लिएर त्यो कुराहरूलाई गर्ने हो भने त्यो नेगेटिभिटी हराउँदै जान्छ, त्यो नकारात्मक कुराहरू हराउँदै जान्छ भनेको छ। र आज प्र्याक्टिस डे 7मा पनि यहाँ दिएको छ कसरी गर्न सकिन्छ भन्ने कुरा। Count your blessing, make a list of 10 blessing, write why you are grateful, reread your list and at the end of the each blessing say thank you, thank you, thank you and feel as grateful for the blessing as you can भनेको छ। Choose one problem or negative situation in your life that you must want to resolve भनेको छ। तपाईँले चाहिँ एउटा यस्तो प्र्याक्टिस गर्नुहोस्, चुज एउटा यस्तो प्रब्लम अथवा नेगेटिभ सिचुएसन चुज गर्नुहोस् जसमा चाहिँ तपाईँ चाहिँ रिजल्भ गर्न चाहनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ। List 10 things that you are grateful for about the negative situation. At the end of your list, write thank you, thank you, thank you for the perfect resolutions भनेको छ है। अनि यो प्र्याक्टिसहरू चाहिँ यहाँ दिएको छ। Just for today, see if you can get through one day without saying anything negative. If you notice you are yourself thinking or saying something negative, use the magic lifeline, stop immediately and say, but I have to say that I am really grateful for something है। तपाईँको चाहिँ के कुरा नेगेटिभ हुनुभएको छ त्यो कुराबाट पोजिटिभ कुराहरू सोच्नुहोस् भनेको छ। Just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word thank you for the best things that happen during the day भनेको छ। यसरी चाहिँ डे 7मा चाहिँ के भनेको छ भने तपाईँ जति पनि नेगेटिभ हुनुहुन्छ, तपाईँको सिचुएसन जस्तो सुकै परिस्थितिमा पनि तपाईँको सोच्ने क्षमतामा चाहिँ पोजिटिभ थिङ्किङ गर्नुभयो भने तपाईँको नेगेटिभ सिचुएसनहरू चाहिँ बिस्तारै हराउँदै जान्छ भन्ने कुरा चाहिँ आजको यो पाठबाट सिकिन्छ। हुन पनि हो, हामीले दिनभरिमा अरूको लागि अरूको कम्प्लेन मात्र गर्छौँ, अरूको होइन नराम्रो कुराहरू मात्र सोच्छौँ, अरूलाई नराम्रो कुराहरू मात्र देख्छौँ। तर त्यति नै टाइम तपाईँले आफ्नो जिन्दगी बनाउनको लागि, आफ्नो पढ्नको लागि, आफ्नो स्किल डेभलप गर्नको लागि, आफ्नो सोचलाई बदल्नको लागि युज गर्नुभएको भए धेरै पनि परिवर्तन हुन्छ। जसरी म्याजिक रूपमा चाहिँ हामीले चाहिँ यो नेगेटिभिटीहरू हराउँदै जान्छ, त्यसरी नै तपाईँको जीवनमा पनि परिवर्तन हुन्छ। अरूको बारेमा होइन के हो कसो हो भनेर खोजनीति गर्नु सट्टा आफ्नै जीवनको लागि आफूले नै खोजनीति गर्नुहोस्। आफू कहाँ जान चाहनु भएको छ, के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने चिन्तन मनन गर्नुहोस्। अरूको कहाँ, अरूले के गर्यो, अरूले कहाँ के गरेर आएको छ भन्ने खोजनीति आफू गर्ने होइन, आफूले चाहिँ आफ्नो लागि एउटा बाटो पहेलाउनुपर्छ अथवा आफूले चाहिँ पोजिटिभ सोच्नुपर्छ आफ्नो जीवनमा परिवर्तन गर्नको लागि होइन। संसारमा धेरै मानिसहरू नेगेटिभ मानिसहरू छ, त्यो नेगेटिभ मानिसहरूबाट आफूलाई टाढै राख्नुपर्छ। यदि तपाईँ होइन तपाईँ चाहिँ उन्नति प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कस्तो सङ्गत गर्नुपर्छ, राम्रो सङ्गत गर्नुपर्छ। तपाईँले झिङ्गाको सङ्गत गर्नुभयो भने झिङ्गाले कहाँ लैजान्छ, फोहोरतिर लैजान्छ। यदि तपाईँले बारुलाको अथवा माउरीको सङ्गत गर्नुभयो भने माउरीले कहाँ लैजान्छ, तपाईँलाई कहाँ लैजान्छ, फुलबारीमा सुगन्धित फुलहरूमा लैजान्छ। त्यही भएर पनि तपाईँ नेगेटिभ सोच्नुभयो, तपाईँले नेगेटिभ दिमागमा लिनुभयो भने त्यो नेगेटिभिटीले तपाईँलाई कहाँ लैजान्छ, अप्ठ्यारोमा लैजान्छ। तपाईँ जस्तो परिस्थितिमा पनि त्यो नेगेटिभ कुराहरूलाई पनि पोजिटिभ तरिकाले सोच्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ, रेजोल्युसन मिल्छ अथवा समस्याबाट तपाईँ उम्किन सक्नुहुन्छ र त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ भन्दै आजको लाइभबाट म बिदा हुन गइरहेँ। र जाँदा जाँदै चाहिँ मैले यहाँ मलाई हेरेर सम्पूर्ण सहयोग गरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र फेरि पनि यो रिप्ले जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ र उहाँहरूको नाम लिन चाहेँ। त्यस्तै साइन विथ अञ्जना, अञ्जनाजीले चाहिँ hello Gyanji, watching live from Calgary Canada भन्नुभएको छ। धेरै धेरै धन्यवाद। Thank you for sharing this amazing book about the gratitude भन्नुभएको छ। त्यस्तै चाहिँ सुस्मिता लिम्बुजीले चाहिँ "हेलो भाइ, watching live stream from Virginia, thank you for reading and inspiring book" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि चाहिँ पूर्ण गुरुङलाई "नमस्ते sir, I am watching live from Nepal" भन्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो जहाँ हुनुहुन्छ, जहिले पनि के गर्नुहोस्, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँहरूले पनि आफ्नो सोचलाई होइन, आफ्नो सोचलाई राम्रो बनाउन, पोजिटिभ बनाउनु होला। तपाईँले चाहिँ फुलै फुल जिन्दगीभर चाहिँ तपाईँले पाउनुहुनेछ भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you.